साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्र हस्पिटलमा भर्ना छन्। ती दुई आक्रमणकारीहरूले योजनाबद्ध रूपमा भूपेन्द्रमाथि आक्रमण गरेका छन्, जसकारण भूपेन्द्र घाइते हुन पुग्छन्। यता भुन्टीले भने आफू सकि नसकी पनि भूपेन्द्रलाई सहरसम्म पुर्याउँछिन्। भुन्टीले आफै गाडी कुदाएर भूपेन्द्रलाई सहरसम्म पुर्याउँछिन् अनि हस्पिटलमा भर्ना गर्छिन्। भुन्टीले ठिक समयमा भूपेन्द्रलाई हस्पिटल लगेकै कारणले अहिले भने भूपेन्द्र जिउँदैछन्। डाक्टरहरूले ठिक समयमा भूपेन्द्रको उपचार सुरु गर्छन्। यता भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्रको उपचार भएको हेरिरहेकी हुन्छन्। डाक्टरहरूले भूपेन्द्रको उपचार गरिसकेपछि भूपेन्द्रको ज्यान बाँच्न सफल हुन्छ। अनि अहिले भने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्र हस्पिटलमा नै छन्। उनको हस्पिटलमा होस खुलिसकेको छ। आफ्नो श्रीमान भूपेन्द्रको होस खुलिसकेपछि भुन्टी पनि भूपेन्द्रलाई भेट्नको लागि जान्छिन् अनि भूपेन्द्र अनि भुन्टीको भेट हुन्छ। यता भुन्टी भने आफ्नो श्रीमान भूपेन्द्र निको हुँदै गरेको देखेर धेरै नै खुसी हुन्छिन्। तर उता भूपेन्द्र भने एकदमै डराइरहेका हुन्छन्। म माथि त्यसरी कसले आक्रमण गर्न सक्छ? ज्यानै मार्ने उद्देश्यले पक्कै पनि ती दुई व्यक्तिहरू आएका थिए, तर तिमीले मलाई बचायौ भन्दै भूपेन्द्रले भुन्टीलाई सुनाउँछन्। त्यति मात्र नभएर हामीमाथि कसले आक्रमण गर्न सक्छ, तिमीले ती दुई आक्रमण गर्ने व्यक्तिहरूलाई चिन्यौ कि चिनेनौ भन्दै भूपेन्द्रले भुन्टीलाई सोध्छन्। तर बिचरी भुन्टीले पनि आफूमाथि कसले आक्रमण गर्यो भन्ने कुरा थाहा पाएकी हुँदैनन्। भुन्टी आफै पनि ती दुई आक्रमणकारीहरूको हमलामा परेर घाइते भएकी हुन्छिन्। भुन्टीको टाउकोमा पनि ठुलो चोट लागेको हुन्छ। त्यही भएर भुन्टीले पनि आफूमाथि अनि आफ्नो श्रीमान भूपेन्द्रमाथि कसले आक्रमण गर्यो भन्ने कुरा थाहा पाएकी हुँदैनन्। यता भूपेन्द्रलाई पनि आफूमाथि कसले आक्रमण गर्यो भन्ने कुरा थाहा छैन। तर वास्तवमा भूपेन्द्र अनि भुन्टीमाथि आक्रमण गर्ने भूपेन्द्रकै आफ्नै साथीहरू हुन्छन्। ती दुई साथीहरू अनि भूपेन्द्र मिलेर विगतमा सँगै बिजनेस गर्ने गरेका हुन्छन्। तर ती दुई व्यक्तिहरूले भूपेन्द्रलाई व्यापारमा धोका दिन्छन्। त्यस पछाडि भूपेन्द्रले ती दुई व्यक्तिहरूलाई आफ्नो बिजनेसबाट निकालिदिएका हुन्छन्। यसैको रिसमा आएर उनीहरूले योजना बनाएर यसरी भूपेन्द्रलाई आक्रमण गरेका हुन्छन्। उनीहरूको उद्देश्य भनेको भूपेन्द्रलाई मार्ने अनि भूपेन्द्रको व्यापार बिगार्ने हुन्छ। तर त्यति सजिलै ती दुई आक्रमण गर्ने व्यक्तिहरूले भूपेन्द्रलाई मार्न सक्दैनन्। भुन्टी गाडीबाट बाहिर निस्केर आफ्नो श्रीमान भूपेन्द्रलाई बचाउन अगाडि सर्छिन्, जसकारण ती दुई आक्रमण गर्ने व्यक्तिहरू भूपेन्द्रलाई घाइते मात्र बनाएर जङ्गलतिर भागेका हुन्छन्। ती दुई आक्रमणकारीहरूले भूपेन्द्र अझसम्म पनि जिउँदैछ, हामीले फेरि पनि भूपेन्द्रलाई योजना बनाएर आक्रमण गर्नुपर्छ भनेर फेरि पनि योजना बनाएका छन्। उता हस्पिटलमा भने भूपेन्द्र मैले ती दुई व्यक्तिहरूको पहिचान गर्नुपर्छ भनेर लागेका छन्। साथीहरू, अब आउने भुन्टी सिरियलको नयाँ भागमा ती दुई आक्रमणकारीहरूले फेरि पनि भूपेन्द्र अनि भूपेन्द्रको परिवारमाथि आक्रमण गर्न सक्छन्। तर त्योभन्दा चाँडै नै भूपेन्द्रले उनीहरूको पहिचान गरेर उनीहरूलाई उचित सजाय दिनुपर्छ। साथीहरू, त्यति मात्र नभएर भुन्टी सिरियलको नयाँ भागमा अहिले भने भूपेन्द्रमाथि आक्रमण भएको छ भन्ने कुरा भूपेन्द्रका बुवा, भूमिका अनि बालकुमारीले पनि थाहा पाउँछन्। तिनैजना भूपेन्द्रमाथि आक्रमण हुँदा आफ्नै गाउँको घरमा हुन्छन्। यसरी छोरामाथि आक्रमण भएको छ भन्ने कुरा भूपेन्द्रका बुवाले थाहा पाइसकेपछि उनी भने राति नै गाउँबाट कसैको सहयोग मागेर सहरतिर हिँडिसकेका हुन्छन्। बालकुमारी अनि भूमिका पनि भूपेन्द्रलाई हेर्नको लागि सहर जाने इच्छा जनाउँछन्। तर बालकुमारी अझै नै बिरामी अवस्थामै भएका कारणले बालकुमारीका श्रीमान मात्र सहरतिर लाग्छन्। भूमिकालाई आफ्नी आमा बालकुमारीको हेरविचार गर्न अराएर भूमिकाका बुवा सहरतिर गएका हुन्छन्। तर भूमिकालाई पनि आफ्नो गाउँमा बस्ने रहर हुँदैन। यही कुरालाई लिएर भूमिका अनि बालकुमारीको पनि झगडा परेको छ। भुन्टी सिरियलको नयाँ भागमा बालकुमारी अनि भूमिकाको भनाभन मात्र नभएर ठुलो झगडा परिसकेको छ। वास्तवमा भूमिकाको योजना भनेको आफ्नो दाइ भूपेन्द्रलाई सहरमा भेट्न जान्छु भनेर सहरमा भएको आफ्नो साथीसँग भेट्न जाने हुन्छ। तर यो कुरा भूमिकाका बुवाले पनि थाहा पाइसकेका हुन्छन्। त्यही भएर उनले भूमिकालाई सहर जाने अनुमति दिएका हुँदैनन्। तर घरमा आफ्नी आमा बालकुमारी मात्र भएको देखेपछि भूमिका पनि सहर जाने कुरा गर्छिन्। भूमिका ठिक परेर सहर जाने बेलामा बालकुमारीले पनि देख्छिन् अनि त कहाँ जान लागिस् भन्दै प्रश्न गर्छिन्। तर भूमिका भने झुटो कुरा बोल्दै सहरमा दाजु घाइते हुन्छ, उहाँ हस्पिटलमा हुनुहुन्छ अरे, म उहाँलाई भेट्न जान लागेको भनेर भन्छिन्। तर बालकुमारी भने भूमिकालाई सम्झाउँदै तेरो दाई भूपेन्द्रलाई हेरविचार गर्नको लागि भीम, भुन्टी सबै छँदैछन् नि, त किन सहर जानु भन्दै भूमिकालाई सहर जान दिँदैनन्। वास्तवमा बालकुमारीले पनि आफ्नी छोरी भूमिकाको सबै योजना थाहा पाइसकेकी हुन्छिन्। वास्तवमा भूमिका आफ्नो दाई भूपेन्द्रलाई भेट्न नभएर आफ्नो साथीसँग भेट्न जान लागेकी भन्ने कुरा बालकुमारीलाई पनि थाहा हुन्छ। त्यही भएर बालकुमारीले भूमिकालाई सहर नजा भनेर धेरै नै सम्झाउँछिन्। तर जति नै सम्झाउँदा पनि भूमिका आफ्नी आमा बालकुमारीले भनेको कुरा मान्दिनन् अनि बालकुमारीसँग उल्टै झगडा गरेर सहरतिर हिँड्छिन्। भूमिकाले आफ्नो सहरमा भएको साथीलाई गाउँसम्म बोलाएकी हुन्छन् अनि भूमिका र भूमिकाको साथी बाइकमा चढेर सहरतिर जान्छन्। उनीहरू सहर जाने क्रममा उनीहरू दुर्घटनामा पनि पर्छन्। भूमिकाको साथीले उच्च गतिमा बाइक कुदाएकै कारणले भूमिका अनि उसको साथी लड्न पुग्छन्। यो सबै दृश्य गाउँलेहरूले पनि देखेका हुन्छन्, तर ती गाउँलेहरूले भने भूमिकाको सहयोग गर्न जाँदैनन्। ती गाउँलेहरूलाई भूमिकाको चरित्र थाहा हुन्छ। ती गाउँलेहरू भने भूमिकालाई देखेर हाँसी मात्र राख्छन्, किनभने भूमिकाले पनि विगतमा ती गाउँलेहरूलाई धेरै नै दुःख दिएकी हुन्छन्। भूमिका सबै गाउँलेहरूसँग नराम्रो व्यवहार गर्ने हुनाले ती गाउँलेहरूले पनि अहिले भूमिकालाई सहयोग गरेका छैनन्। त्यति मात्र नभएर भूमिकाले आफ्नी आमा बालकुमारीलाई गाउँको घरमा एक्लै छाडेर सहरतिर गएको कुरा पनि गाउँलेहरूले थाहा पाएका हुन्छन्। त्यही भएर पनि गाउँलेहरूले भूमिकाको सहयोग गरेका हुँदैनन्। यता गाउँलेहरू भने भूमिका यसरी अन्जान व्यक्तिसँग सहरतिर हिँडेको देखेर धेरैले कुरा काटिरहेछन्। यसरी भूमिका अहिले भने आफ्नी बिरामी परेकी आमालाई गाउँको घरमा एक्लै छाडेर सहरतिर गएकी छिन्। भूमिका सहरतिर गएकी छिन् भन्ने कुरा भूमिकाका बुवालाई अझसम्म पनि थाहा छैन। भूमिका यसरी आफ्नी आमालाई एक्लै गाउँमा छाडेर सहर जानुहुन्थ्यो कि हुँदैन थियो, तपाईँहरूलाई के लाग्छ तल रहेको कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। साथीहरू, भुन्टी सिरियलको अर्कोतिर भने अहिले भने पूर्णिमाका बुवाको सोच परिवर्तन भइसकेको छ। पूर्णिमा टोकलेसँग नै बसोस् भन्ने पूर्णिमाका बुवा चाहन्छन्, तर आफूले पूर्णिमाको दोस्रो बिहे गरिदिएकै कारणले अहिले पूर्णिमाले दुःख पाउन सक्छ भनेर पूर्णिमाका बुवा धेरै नै पछुताइरहेका छन्। भुन्टी सिरियलको नयाँ भागमा टोकले अनि पूर्णिमा मिलेर अहिले भने पूर्णिमाको बुवाको ज्यान जोगाएका छन्। वास्तवमा पूर्णिमा अनि टोकले टोकलेको गाउँको घरमा नै बसिरहेका हुन्छन्। त्यही क्रममा पूर्णिमाका बुवा अनि पूर्णिमाको नयाँ श्रीमान पनि त्यहाँनिर आइपुग्छन्। उनीहरू आइसकेपछि पूर्णिमालाई फकाउन थाल्छन्। त सहरिन यहाँ नबस भन्दै पूर्णिमाका बुवाले पूर्णिमालाई धेरै नै सम्झाउन खोज्छन्, तर जति नै सम्झाउँदा पनि पूर्णिमा भने सहर जान मान्दिनन्। पूर्णिमाको यस्तो व्यवहार देखेर भने पूर्णिमाका नयाँ श्रीमान पूर्णिमासँग धेरै नै रिसाउँछन् अनि पूर्णिमालाई जबरजस्ती सहर लग्न खोज्छन्। तर पूर्णिमा भने आफ्नो श्रीमान टोकलेसँग घरभित्र जान्छन् अनि घरको सबै ढोकाहरू लगाउँछिन्। यता पूर्णिमाका नयाँ श्रीमान भने पूर्णिमालाई जसरी पनि आफ्नो घर लग्छु भनेर टोकलेको घरमा नै बसिरहेछन्। तर अर्कोतिर पूर्णिमाका बुवा भने पूर्णिमालाई फकाउँदा फकाउँदा थाकिसकेका हुन्छन्। अब पूर्णिमा सहर जान मान्दिन अनि पूर्णिमालाई जे गरे पनि सहर लग्न सकिँदैन भन्ने कुरा पूर्णिमाका बुवाले बुझिसकेका हुन्छन्। त्यही भएर पूर्णिमाका बुवा एक्लै सहरतिर फर्कन चाहन्छन्। उनी सहर फर्किने बेलामा उनले पूर्णिमाको नयाँ श्रीमानलाई पनि अब तपाईँ पनि मसँगै सहर फर्किनु, पूर्णिमा तपाईँको घर जान मान्दिन जस्तो छ भनेर भन्छन् अनि पूर्णिमाको नयाँ श्रीमान र पूर्णिमाको बुवा सहरतिर लाग्छन्। तर टोकलेको घरबाट अलिक टाढा पुगेपछि मात्र पूर्णिमाका नयाँ श्रीमान भने साँच्चै नै पूर्णिमालाई छोडेर सहरतिर गएका हुँदैनन् भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। म पूर्णिमाको घरबाट अलिक टाढा आएँ भने पूर्णिमा घरबाट बाहिर निस्कन्छे अनि म जसरी भए पनि पूर्णिमालाई सहर लग्छु भन्ने सोचले यसरी पूर्णिमाको नयाँ श्रीमान टोकलेको घर छाडेर आएका हुन्छन्। तर यतिखेरसम्म भने पूर्णिमाको बुवाको सोच परिवर्तन भइसकेको हुन्छ। त्यही भएर पूर्णिमाका बुवाले पूर्णिमाको नयाँ श्रीमानलाई सम्झाउन थाल्छन्, अब भने तपाईँले पूर्णिमालाई छोडिदिनु, हामीले यत्रो फकाउँदा त पूर्णिमा मानिन, तपाईँले जबरजस्ती पूर्णिमालाई आफ्नो घर लग्नुभयो भने पनि पूर्णिमा तपाईँसँग खुसी हुँदैन, ऊ फेरि पनि भागेर टोकलेसँग आउँछ, त्यही भएर तपाईँले पूर्णिमालाई छोडिदिनु भनेर भन्छन्। यस्तो कुरा सुनेपछि पूर्णिमाको नयाँ श्रीमान धेरै नै रिसाउँछन्। पूर्णिमाका बुवाले आफ्नो बेइज्जत गरे जस्तो लाग्छ अनि पूर्णिमाको बुवा र पूर्णिमाको नयाँ श्रीमान बीच भनाभन हुन थाल्छ। त्यही क्रममा पूर्णिमाका नयाँ श्रीमान धेरै नै रिसाउँछन् अनि भुइँमा भएको लट्ठी टिपेर पूर्णिमाका बुवालाई हान्न खोज्छन्। ठिक समयमा टोकले आएर त्यो लट्ठी समाउँछन् अनि पूर्णिमाको बुवाको ज्यान बचाउन सफल हुन्छन्। यसरी टोकले आफ्नो अनि पूर्णिमाको बीचमा पटक पटक आएको देखेर पूर्णिमाका नयाँ श्रीमान भने टोकलेसँग धेरै नै डराउँछन् अनि टोकले र टोकलेका आमा बुवा सबैजनालाई मारिदिने धम्की दिन्छन्। यस्तो धम्की सुनेपछि टोकले पनि पूर्णिमाको नयाँ श्रीमानमाथि आक्रमण गर्न खोज्छन्, तर त्यही क्रममा पूर्णिमा पछाडिबाट आउँछिन् अनि आफ्नो नयाँ श्रीमानको टाउकोमा लट्ठीले हिर्काउँछिन्। यसरी पूर्णिमाले हिर्काइसकेपछि पूर्णिमाको नयाँ श्रीमान घाइते हुन्छन् अनि भुइँमा लड्छन्। यसरी पूर्णिमाले अहिले भने आफ्नो नयाँ श्रीमानमाथि आक्रमण गरेकी छिन्। पूर्णिमाले अहिले आफ्नो बुवा अनि आफ्नो श्रीमान टोकलेलाई पनि बचाउन सफल भएकी छिन्। साथीहरू, अब आउने भुन्टी सिरियलमा के हुन सक्छ होला त? भूपेन्द्रले आफूमाथि आक्रमण गर्ने व्यक्तिहरूको पहिचान गर्लान् कि नगर्लान् तल कमेन्ट सेक्सनमा लेखेर यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।